नमस्ते सबैजनालाई, बुलेट सर्भिस सेन्टर बालाजुको ग्राहक जिज्ञासा र परामर्श सेवामा सबैजनालाई हार्दिक स्वागत गर्दछु। हामीले चाहिँ एउटा केही नयाँ सेगमेन्ट केही अगाडि मात्र सुरु गरेका थियौँ। हामीलाई चाहिँ यति धेरै म्यासेजहरू आयो कि यसमध्येको हामीले एकदमै धेरै ठुलो समस्या भनेको चाहिँ सबैभन्दा धेरै हामीलाई चाहिँ जिज्ञासा चाहिँ रोयल इनफिल्ड बुलेटमा चाहिँ किन ट्याक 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 आवाज आउँछ, मेरो एकदमै सुरुमा चाहिँ पहिला बिहान चाहिँ आवाज आउँदैन, जब धेरै कुद्दै गयो एकदमै ठुलो आवाज आउँदै जान्छ, एकदमै ट्र्याक्टर जस्तो आवाज आउँछ, ट्याक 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 भनेर सोध्नु भएको छ। यो चाहिँ कसरी हुन्छ भने यो रोयल इनफिल्डमा चाहिँ केम चेन हुँदैन। यो पुरानो मोडेलमा चाहिँ हाम्रो हाइड्रोलिक ट्यापेटबाट चल्ने भएको कारणले यसमा चाहिँ जब हामी पुरानो हुँदै जान्छौँ, हाम्रो ओइल पम्प चाहिँ पुरानो हुँदै जान्छ। यो ओइल पम्पले चाहिँ यसको मुटुको जस्तै काम गर्छ। जसरी मुटुले चाहिँ हाम्रो सम्पूर्ण शरीरलाई पम्प गरेर रगतहरू यता त्यता गरेर पठाउँछ, त्यसै गरी चाहिँ यो ओइल पम्पले चाहिँ यसको मोबिल, हामीले लुब्रिकेन्ट चाहिँ एकदमै कुना काप्चामा पठाउने हुन्छ। यो चाहिँ हाम्रो पुरानो भएर हो। अनि धेरैजना मान्छेहरू, धेरैजना सर्भिस सेन्टरहरू, हाम्रो धेरै साथीभाइहरूलाई चाहिँ थाहा हुँदैन। उनीहरूले चाहिँ हाइड्रोलिक ट्यापेट फेर्नुपर्छ, ट्यापेट फेरेपछि ठिक हुन्छ भन्नुहुन्छ, तर ट्यापेट फेरेर ठिक हुँदैन है। यसको लागि चाहिँ हजुरले एउटा साधारण ओइल पम्प फेर्नुभयो भने चाहिँ एकदमै बेटर हुन्छ, एकदमै राम्रो साउन्ड आउँछ, बुलेट पहिलाको जस्तै सोरुमको जस्तै हुन्छ। तपाईँहरूले जहाँ बनाउनु भए पनि हुन्छ, राम्रो ठाउँमा बनाउनु होला। कहीँ बनेन भने हाम्रो बुलेट सर्भिस सेन्टर बालाजुमा आउनु होला है त। अरू पनि केही समस्या छ, केही जिज्ञासाहरू छ भने म हजुरहरूले एकदमै मजाले राख्न सक्नुहुन्छ, यसमा कुनै शुल्क लाग्दैन। हजुरहरूले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ र थप अन्य केही जानकारी चाहिएमा या कुनै समस्या भएमा हाम्रो यो माथि दिएको नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ है त।